तिमीलाई नदेख्दा म आत्तिन्छु, छिटै आए है।
तिमीलाई नदेखेपछि म आत्तिन्छु, चाँडै आएर है।
हस्।
यो शब्द हजुरबुवाको हो, आदर्श सापकोटाका हजुरबुवाको हो। अहिले आदर्श सापकोटा विदेश जाँदैछन् घुम्नको लागि, केही महिनाको लागि। कहिले पनि एक पल पनि नछुटिएका यी हजुरबा, यी नाति, अहिले नाति विदेश जाने बेला हजुरबा भक्कानिनु भएको छ है।
हजुरबा, अब म जान्छु
कहाँ?
विदेश।
विदेश?
2-4 महिना घुमेर आउँछु, नआत्तिनु होला।
आज जाने र? को कोनी?
बाबा र म।
के भन्नु?
बाबा र म।
बाबा र मात्रै? मलाई पुस्तक छोड्न भने है।
हजुर।
ठुलो पुस्तक बाबाले छोड्न पर्यो अरे भने है।
हस् हस्।
आए।
ल के ल।
ए, पुस्तक छोड्न भने।
ल।
जाऊ।
2-4 महिनामा आउँछु, नआत्तिनु होला।
म आत्तिन्छु, तिमीलाई नदेखेपछि म आत्तिन्छु, चाँडै आएर है।
हस्।
तिमीलाई नदेख्दा म आत्तिन्छु, छिटो आइ है। साह्रै मन यो हजुरबुवाको एकदम रम्ने शब्द, यो भावुकी बनायो है।
कृष्ण भगवान परमेश्वरले स्याहार गरून्, आयु लामो गराइदिउन्, कहिले कहीँ खड्को सड्को केही नपरुन्, समय राम्रैमा राम्रो राम्रै राम्रो होस्, कहिले केही चिसो तातो खड्को केही अप्ठ्यारो कुरो केही नपरोस्, जम्मै राम्रै राम्रै इष्ट मित्रै धेरै शत्रु बन्धु कोही नहुने, मित्रै मित्र भगवान् पर्वतले सबै मित्रै मित्रै गराइदिउन्। चाँडै आए मलाई देख्न, म खुसी मरे पनि के हुने हौ बा, म मर्छु थाहा छैन, धन्यवाद गऱ्यौ।
रुँदै टीका लाउँदै भगवान विष्णुले रक्षा गरे सधैँभरि नाति भनेर आशीर्वाद, रुँदै आशीर्वाद दिनुभएको छ। यो दृश्यले पनि साह्रै भावुक नै बनायो है।
कहिले बोकेर लग्यो, कहिले काखाएर लग्यो, स्कुलहरू पढाएको बाटो ल्याइयो, पढ्ने बाटो मेसो मिलाइयो, पढ्दा पनि पढ्न पनि पाऊ भने जस्तै भयो, सबै राम्रै भएको छ। म 100 वर्षमा लाएँ, काल आएको छैन, कक्षा शिष्य हुने थाहा छैन, चाहिँ आइजाऊ, खुसी भएँ।
केही हुन्न, आत्तिन हुन्न, केही पनि हुन्न।
सुन्नु।
मलाई बोल्नु भएन।
अलि जसो बोल्नुपर्छ।
केही पनि हुन्न का, आत्तिन हुन्न, केही भएन, सबै राम्रै छ।
90 वर्षका हजुरबा यसरी रुँदा मेरा पनि आँखा एकदम रसाए है, तपाईँका पनि निश्चय पनि रसाएका होला।
तिमीलाई छोडेर जाँदाखेरि म रुन खोज्छु, आएँ है हरे।
हस्, 2-4 महिनामा आउँछु।
मलाई के ल्याइदिन्छौ?
मिठा मिठा खानेकुरा।
भनेको के भन्छ भनेर भनेको, नल्याए ल्याए, ल्याए ल्याए, ल्याए नखान्छु, नल्याए पनि किनिदिनुहोस् भन्दिनँ। मलाई छोडेर नजाऊ, त्यति हो। आउनु चट्टी आउनु पऱ्यो। चाँडै आइदियो भने ढिलो गर्नु हुँदै हुन्न, म आँटिहाल्छु। यहाँ कोही छैनन्, भित्र बाहिर गएर नि मलाई मन छैन, यिनी अब घर जाने उनीहरूले।
हस्।
गर्दा घर जाने उनीहरूले, यहाँ कोही नभएर म रुनी भएको छु। चाँडै आएँ है।
हस्।
मलाई के ल्याइदिन्छौ मिठाई ल्याइदिन्छु, खानेकुरा ल्याइदिन्छु भन्ने बेला हजुरबाले तिमी आयो हुन्छ छिटो आऊ है भनेर उहाँको माया जो नातिमाथि छ। यसरी बाई बाई गर्दै आदर्श विदेश उडे है। यो आदर्श सापकोटा अहिले सामाजिक सञ्जालमा हजुरबा र नाति निकै भाइरल हुनुहुन्छ, पहिलेदेखि नै हो। हजुरबालाई साह्रै माया गर्ने, हजुरबाले कान सुन्नुहुन्न, कानको नजिक गएर एकदम चिच्चै चिच्चै हजुरबालाई सम्झने, केही भयो भने यस्तो भयो हजुरबा भनेर भन्ने एकदम सहारा। आज त्यही नाति आज विदेश जाँदा हजुरबा यसरी भक्कानी भक्कानी रुनुभएको छ। म आत्तिन्छु तिमीलाई नदेख्दा, छिटो आए मलाई केही चाहिन, तिमी आए हुन्छ भनेर भनिरहनु भएको छ है। निकै भावुक बनाउनु भएको छ हजुरबाले, आफू पनि रुनु भएको छ। यो हजुरबा र यो नातिको माया सधैँभरि रहिरहोस्। छिटो आदर्श विदेशबाट आऊ, हजुरबालाई सहारा देऊ है। तिमी बिना हजुरबा बाँच्न पनि सक्नुहुन्न। धेरैजनाले भन्नुभएको छ यो उमेरमा आदर्शलाई कहीँ पनि नलैजानुहोस्, हजुरबासँगै राख्नुहोला भनेर उहाँ भन्नुभएको छ, कमेन्टमा लेख्नुभएको छ, सल्लाह दिनुभएको छ। हो, ठिकै हो। एकछिन आदर्शलाई नदेख्दा हजुरबा छटपटिनुहुन्छ, यताउता हेर्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला है त। धन्यवाद।